ल ल राम्ररी जा र जे गर्छस् राम्रो गर सलिना है, बिग्रेर भत्केर नहिँड। मैले यसलाई सम्झाएको, यता आइज न, जति जे भने पनि, जति म केटा हो भने पनि यो केटी हो नि त।
मान्छे गयो नि। ए सरलाउँदो कुरा नगर्नु न, म लजाएर मरिहाल्छु।
होइन होइन, जति म केटा हो भने पनि हो, केटाको जस्तै आवरण छ, हामीले भन्दा डबल केटा जस्तै काम गर्न सक्छ, तर अब जमाना खराब छ भनेर मैले सम्झाएँ। अनि
म अब फ्लाइट लिएर जान्छु। अब म कन्सा फ्लाइट हो नि, अब त्यो भनेको त
त्यो कुराको अनि गएपछि चाहिँ मेरो याद आयो कि आएन त?
आयो।
हो, के के कुरामा आएछ सल्लु मेरो याद? Thank you मम्मा भन्नु, Thank you for surprise भन,
Thank you, Mama. Thank you, surprise.
thank you for surprise.
Thank you. Surprise.
Come on baby, come on baby, come on baby. रोक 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 रोक। त्यो यसलाई भेट्ने बित्तिकै मेरो मन बदलिन्छ भनेर अनि बेलुका नि फोन गरेँ, अनि माया लाग्यो क्या, ए आफूलाई माया गरेर आएपछि म भेट्छु भनेर। यो कुकुर्नीलाई कति पर्खिस् मलाई बिहानदेखि, राति पनि म छोरीलाई जचाउन जाँदा पनि फुक्न जाँदा पनि पुरा पर्खेर अनि माया लाग्यो, टिठ लाग्यो, ल सम्झेर आएछौ, आउन त, जति दुःख दिनु त दियौ भनेको।
कुकुर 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 नि होइन,
अनि त्यतिखेर सल्लु सल्लु भन्दा नि झम्टेर रुँदा चाहिँ केही माया दया लागेन।
त्यति बेला त होइन, यस्तो मेहनतले आँसु कन्ट्रोल गरेको थिएँ, लास्टमा कसले
बिचरा मेरो हेलमेट हेर्नु न, नलाई नलाई, यो सब छोरीको काम हेर्नु त, कति गरिब छु, प्लिज कसैले मलाई हेलमेट गिफ्ट गरिदिनु न एउटा राम्रो।
हावा गफ नहान्नु न, चलाउनु कुरो।
लगेर पहिलाको त कट्टुमा मुतेको थियो मेरो पुरानो स्कुटर सिक्दा,
ए होइन गाइस, यो गलत है, यो भन्न पाइँदैन है, तपाईँ त्यस्तो नभन्नु प्लिज।
यसले कट्टुमा मुतेको थियो साथी। हाई गाइस, तपाईँले चाहिँ welcome back to mega केसीको युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। अनि मेरोमा चाहिँ को आएको छ भन्दाखेरि सलिना भाइ आएको छ मेरोमा। साथीहरू, सलिना भाइ चप्पल खोलेर आउनु त एकचोटि।
अल्छी लाग्यो बेला
सलिना भाइ, तपाईँ के सम्झेर के सोचेर आउनुभयो मेघा दिदीलाई भेट्न भनिदिनुहोस् त।
म त्यही सम्झेर आएँ, तपाईँलाई सम्झेर भेट्न किन अँ लाग्छ।
के सम्झेर त त्यही? अनि के हाम्रो माया लाग्छ कसम?
अँ
अनि हिजो त रोको दुईजनै,
यतिरो बेइज्जत नहान्नु न जतिखेर।
अनि स्कुटर चलाउनु पर्यो रे, घुम्न जानु पर्यो रे, चलाउनु पर्यो रे, लगेर पहिलाको त कट्टुमा मुतेको थियो मेरो पुरानो स्कुटर सिक्दा,
ए होइन गाइस, यो गलत है, यो भन्न पाइँदैन है, तपाईँ त्यस्तो नभन्नु प्लिज।
यसले कट्टुमा मुतेको थियो साथी। अब यसपालि चाहिँ केमा मुत्छ थाहा छैन, पहिला चाहिँ कट्टुमा मुतेको सल्लाहले हो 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 साथीहरू होइन। सो यति भन्दै रहर पुरा गरिदिउँ न, आगी छ होइन। फेरि मैले चाहिँ यसलाई भेट्न नि खोजिरहेको थिएन क्या, मलाई थाहा थियो यसलाई भेट्ने बित्तिकै मेरो मन बदलिन्छ भनेर। अनि बेलुका नि फोन गरेँ, अनि माया लाग्यो क्या, ए आफूलाई माया गरेर आएपछि म भेट्छु भनेर। यो कुकुर्नीलाई कति पर्खिस् मलाई बिहानदेखि, राति पनि म छोरीलाई जचाउन जाँदा पनि फुक्न जाँदा पनि पुरा पर्खेर अनि माया लाग्यो, टिठ लाग्यो, ल सम्झेर आएछौ, आउन त, जति दुःख दिनु त दियौ भनेको।
कुकुर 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 नि होइन।
यसलाई
हजुर धन्यवाद। अरू कुनै भाषण छोड्नु छ कि जाउँ हामी बाहिर?
ल जाउँ, let's go. यहीँबाट हो यसले जेब्रा झोला बोकेर टुई टुई भागेको। जेब्रा झोला यही भएर छिटो त्यो ढ्याप्प गरेर आउला चलु। यो स्कुटर सिकाउने चाहिँ यसलाई मै हो, बिस्तारै चलाएर आऊ है। ल जाऊ एक राउन्ड लाएर आऊ। यो स्कुटर सिकाउने यही हो, पिसा फेरि फेरि पल्टाइस् भने चाहिँ मार्छु है सल्लु, पल्टाइस् भने चाहिँ मरिस। काका डर हो, बिस्तारै बिस्तारै चलाउँछ। पहिला प्लेजरमै सिकेकी हो यसले। ब्रेक छोड्न नसक्या, पछाडि लग।
मभन्दा गरौँ यार, हावाले उडाउला भन्ने पिर।
पहिला प्लेजर थियो नि त पुरानो, फिलिलिलिली फिलिली उठ्थ्यो। म चाहिँ यति केयरलेस, न स्कुटर पुस्छु न धुन्छु। बिस्तारै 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 है सालु, बिस्तारै है, बिस्तारै, उता नजा, बिस्तारै जा। पुरानो प्लेजर हुँदा सिक्या हो नि त, चलाउन त यसलाई आउँछ, मैले पहिल्यै सिकाएको। प्लेजरमा अगाडिको त्यसै त फुटेको प्लेजर पुरै अगाडिको फुटाइ फुटाइ सिकेकी हो के अरे उमा गेटमा भित्र लाँदाखेरि चलाउन चाहिँ आउँछ, मजाले आउँछ यसलाई चलाउन। सो आज पनि चलाउँछु रे, इच्छा पुरा गर्ने रे, कता घुम्न जानु पर्यो रे, उसको बिदा छ रे, ओहो त्यही भएर कहाँ गएँ मलाई पल्टाउला भन्ने टेन्सन हुन्छ। कहाँ पुगेँ, आइ आइ चलाउँछ, मजाले चलाउँछ। आइज आइज, come on baby, come on baby, come on baby, रोक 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 रोक। कस्तो भयो त स्कुटर एक्सपिरियन्स? पहिलाको भन्दा त मजा आयो होइन?
खतरै मजाले चलाए।
खत्रै मजा आयो। फेरि यहाँ कहाँनिर घिस्रेछ कि, यहाँ अगाडि त यस्तो थिएन, फेरि पल्टाएछन् कि क्या हो यार?
खै यो यो यो
त्यो त थियो, त्यहाँ माथि चाहिँ कसले यहाँनिर चाहिँ थिएन कि हो। ठिकै छ ल जाम। पहिलाको भन्दा त मजा आयो नि सल्लु, पहिला त कि हानी हानी लिएर हिँड्थ्यौँ होइन,
हामी भनेको पहिलाको त
हामी दामी होइन।
ल चलाउनु न त।
ल तिमी खिच्देऊ,
अनि प्लान त मेरो चलाउने भएको थियो होइन, तपाईँ पछाडि बस्ने प्लान चलाएको थियो होइन।
के गर्ने अनि लड्यो भने तैँले सक्दिनस् के, बरु एकछिन चलाउलिस् बेलुका बहिनी आएपछि हुँदैन कि के हो?
हावा गफ नान्नु न तपाईँ जस्तो
बाटोमा त सक्दैन सलु, तर्सिन्छु।
म कहाँ रोडमा चलाउँदिनँ, हट मेरै सातो उड्छ।
अनि पहिलाको प्लेजर पो उ थियो त, हल्का थियो, बेलुका आएर चलाउलिस् त 10-15 मिनट यता यता ल।
न न न यता यता कस वाउ
ए अनि हामीले सामान ल्यायो कि नै बहिनीको त्यो साट्ने?
साट्ने उहाँ भित्र हालिसकेँ मैले टिक्कीभित्र।
बिचरा मेरो हेलमेट हेर्नु न, नलाई नलाई, यो सब छोरीको काम हेर्नु त, कति गरिब छु। प्लिज कसैले मलाई हेलमेट गिफ्ट गरिदिनु न एउटा राम्रो।
हावा गफ नहान्नु न, चलाउनु कुरकुर।
हाल्नु
म मनको धनी रे है, म जतिको धनी दिदी छैनन् रे। अब के गर्नु त, यस्तो भनेपछि त कति खुसी लाग्छ होला भगवान्। न 5 रुपियाँ गोजीमा हो बेइज्जती। हाम्रो सफर चालु भयो यस्तो बाटोदेखि।
स्कुटर धोइदेऊ भन्नु पऱ्यो यार, त्यो
हजुर
त्यहाँनिर स्कुटर धोइदेऊ भन्नु पऱ्यो कि ग्यारेजमा, यो त साह्रै
कति क्युट पप्पी रहेछ पप्पी। हाम्रो रास्ता आइएन बाबु हेर्नु गाइस, यस्तो काम नलाग्ने अफरोड लिएर आयो। ओ my God, दिदीले यस्तो गर्न त नहुन्थ्यो। हेर्नु न कस्तो अफरोड छ यार, कस्तो आपुई आपुई इ इ यस्तो त हुन नहुन्थ्यो, तैपनि दिदीले ल्याइहाले। अब यस्तो अफरोड काम नकाजको। ऊ ऊ ऊ दिदी होस गरेर ल आएको नहाल्नु न, त्यो त भन्नु हुँदैन क्या, लडिन्छ फेरि, साँच्चीकै हुन नि सक्छ सम्भावना त।
लड्यो लड्यो। जोक्स गरे कि जोक्स गरे भने
गाइस बल्ल सिल्की रोड आयो, मेरो मनले शान्ति पायो।
होइन, जोक्स गरे साथीहरू।
होइन दिदी अगाडि हेर्नु न, अगाडि खाल्टै खाल्टो त।
यत्रो एक्सपर्ट मान्छे, दुईटा दुईटा लाइसेन्स छ।
ओ my God, oh set. ऊ त्यहाँ अगाडि छैन थार गइरह त, मेरो फेभरेट हो नि, सपनाको गाडी त्यही हो मेरो।
सपनामा मात्र देख्ने गाडी विपनामा हुन सक्दैन,
विपनामा त अब औकातले भ्याउनु पर्यो नि त, पछि हुने त अहिलेको कुरा चल्दैन नि त।
पछि हुन सक्छ नि यो कुरा। ए सेल्फी खिच न यार, रोड तिमी मोबाइल चाहिँ नझार ल।
अनि त्यहाँबाट अहिले त अहिले
अनि मेरो आँखा चाहिँ एउटा सानो एउटा ठुलो किन?
अनि पछि भनेको त पछि त म कमाइहाल्छु, त्यही पनि म पछि करोडपति भइहाल्छु होइन, कसैले केही गर्न सक्दैन।
म चाहिँ बाउको त गएको के, ड्याडी पनि एउटा आँखा सानो एउटा आँखा ठुलो थियो मेरो पनि त्यस्तै।
अहिले भनेको त अहिले भने भुक्का राम हो होइन, 5 रुपियाँ गोजीमा बोकेर हिँड्दा पनि ठुलै लाग्छ। पछि भनेको त हामी करोडपति हुने हो नि त, म भनेको त धनी मान्छे हो नि। अनि त्यही भन्दैछु कि अहिलेको कार यो हो मनपर्ने, पछि बदलिन सक्छ ल्याम्बोर्गिनी स्याम्बोर्गिनी भएछ। घुम्न हिँडेको पानी परेर पानीले धोका दियो हेर, यस्तो बनाएर बस्नु पर्यो पानीले। चिया पानी चुस्सो लगाउन जाउँ भनेको यस्तो धोका दियो पानीले। साथीहरू हाम्रो अड्डा यस्तो मुढाको अड्डा, ए मुढामा बसेर है मलाई यति सानो फिल भइरह,
चिसो खानालाई यहाँसम्म आउनु पर्यो है सलमा,
पानीमा भिजी भिजी
पानीमा भिजेर रोकिएको न हामी बाटोमा हिँड्दा यतै।
भीगी भीगी रातों में अपनी बातों में ऐसा लगता है मुझे कर्याम कर्याम।
सल्लाह हामी खास कहाँ हिँडेको, कहाँ पस्यौँ हामी?
हामी माइसालाई भोक नलागे भनेर माइसालाई लिन जाने स्कुलमा भनेर अनि फुक्न जाने माइसालाई बाजेकोमा भनेर बसेको पानीले यस्तो नमजाले
पानी त घङरङ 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 पऱ्यो
अनि हामी अहिले यहाँनिर बसिरहेछौँ ज्ञानी भनेर।
चिया खानालाई। कस्तो पिस रहेछ हेर न, त्यहाँ बुद्धको हेर न है, दामी छ। अनि दिदी भेटेर राम्रो रमाइलो लाग्दैछ नि सल्लु।
हिजो रुवा मास चलेको थियो, आज त खुसी रमाइलो।
हिजो त भेट्ने बित्तिकै रुन मन लाग्यो, पुरानो ताजा हुन्छ कि यिनीहरूलाई भेटेपछि यादहरू। अनि त्यस्तै छ जिन्दगी। र आऊ मेरो बेबी चेस गर्ने, Cheers!
मभन्दा ठुलो रहेछ यार गरौँ।
1 2 3 go cheers!
यत्रो साह्रो नखानु न चिसो, एकैचोटि खानुहुन्न, दाँत कुडिन्छ।
बाहिर पानी परेको, भित्र कोक, छोरीलाई लिन आएको, बिरामी छ एकदम, तर के गर्नु, पानी परेर हैरान, पुरै भिजेर। कपाल त हेर्नु त, पातलो कपाल त ढुकुरको जस्तै भयो।
मुसाको पुच्छर जस्तै भन्न खोजेको कपाल त्यस्तो हुन्छ नि त भिजेपछि।
मुसाको पुच्छर, सलुको टाउको ढुकुरको पुच्छर।
ढुकुरको पुच्छर हुँदैन ल। मेरो टाउको भनेको एकदम मेरो टाउको।
ए ढुकुरको नि हुन्छ सलु पुच्छर। ओहो धेरै पछि कस्तो फिल भइरहेछ सलु दिदीकोमा, कस्तो दुब्लाएको।
मान्छे रोइरहेर इमोसनल भइरहेको बेलामा लभको कुरा गरेर अहिले डिस्टर्ब नगर्नु ल।
लभको कुरा पनि यसलाई फेरि के भएको भने साथीहरू होइन, लभको कुरामा चाहिँ म भन्छु के याद आउँछ?
फेरि मलाई बडै याद आउँछ, धेरै याद आउँछ त्यसको।
ओ लभको कुरामा चाहिँ म भन्छु के भएको भने, हाम्रो घरमा बहिनीको घरमा एकजना फुच्ची छ, नाम नभनौँ, उहाँको फ्यामिलीले पनि मेरो भिडियो हेर्नुहुन्छ होइन। यिनीहरूको पहिला मान्छे घर जाँदा लभ परे जस्तो भएको थियो। अनि मान्छेले फोन गरेर अनि कुरा भयो। अनि त्यसपछि मेरो छोरी फेरि यता
अरू केही दिदी?
अनि अरू केही अब त्यही हो, सलुलाई चाहिँ माया चाहिँ लाग्छ अरे।
काट्ने चाहिँ भनेको मैले।
यिनीहरू हामी फर्किने दिनमा एक रात नसु, अब दिदी केही लसुन प्याज खान्न, त्यति काँटा भइगयो।
लसुन प्याज खानुहुन्न? किन, के प्रब्लम पर्यो?
अनि उसको छोप हालेर म मासु नै खान्न आजकल, अनि लसुन प्याज खान्न के, म भगवान् शिवको भक्त।
त्यसो भए त नि दिदी उयो के अरे यो जिराहरूको ऊ पनि नखानु त्यसो भए।
हस्, thank you so much. म पकाउँछु ल सल्लु,
अदुवा खान मिल्दैन सबसे मेन यस्तोमा।
मिल्छ अदुवा।
अदुवा लसुन मासु खान नभएपछि अदुवा लसुन पनि मिल्दैन।
Thank you so much सल्लु, म सुन्दिनँ ल। यहाँ पनिर पाक्दैछ आज, after long time guys paneer पकाउँदैछु म। मलाई खासै मन पर्दैन, but for protein it's good for health. सरदार जान्छ अहिले, अनि रुनु उता जानु।
ज्ञानी भएर बस।
अनि त्यसपछि त्यही हो, सल्नासँग भेट भयो, खुसी लाग्यो। सल्ना त्यतिखेर त के सम्झेर गएको थिइस् भन त, अस्ति त रुएर केही पनि भएन, यो नि रुएन नि।
त्यो त मलाई नि थाहा छैन नि, त्यो त के सम्झेर गएको थिएँ त मेरो दिमागले नि सोचेको छैन।
हो
म नि सोचेर बस्दाखेरि सोच्थेँ म के सोचेर आयो होला भनेर त सोच्थेँ, तर मलाई थाहा छैन यो कुरा चाहिँ। प्लिज हिमेश दाइले नि सोध्नु भएको थियो, त्यो चाहिँ मलाई नि थाहा छैन, कृपया अरू कोही छन् कुनै
हो, केही कुरा के सोचेर केही त गइस होला नि, फ्रिडम भएन, घुम्न पाइन्थ्यो, दिदी स्ट्रिक गर्थेँ नि त मैले, अनि त्यहाँ भयो भने घुम्न पाइन्थ्यो, त्यस्तो त्यस्तो सोचिस् कि के सोचिस् भन्दा?
थाहा छैन। त्यो त उहाँ पनि त्यही त छ त, मलाई थाहा छैन कि के दिमागमा आयो त्यो गएँ। हो
सुहायो, कट्टु खोलिदिन्छु, आऊ त यहाँ, यहाँ आऊ त, कट्टु खोलिदिन्छु।
शर्म लाउँदा खै म गरिदिइहाल्छु।
छोराछोरी भएपछि यस्तै, उतै खोल्दौ
ल जाऊ जाऊ सुसु गर्न जाऊ छिटो छिटो।
नाइ, पुरै खोल्दौ न, कसरी जान्छ,
उना बसेर खोल्छ नि त। अनि
खोल खोल ल। अनि त्यसपछि त्यो कुराको अनि गएपछि चाहिँ मेरो याद आयो कि आएन त?
आयो
हो, के के कुरामा आउँदैछ लु मेरो याद भन् त मलाई।
के के कुरा नि भन्दा नि होइन, खाना बनाउने बेला आउँथ्यो होइन, अनि त्यहाँबाट बाहिर कतै साथीहरूसँग गयो भने आउँथ्यो।
किन खाना बनाउने बेलामा किन आउँदैछ लु खास मलाई सुन्न मन लाग्यो के।
अनि तपाईँले मिठो मिठो खाना बनाएर खुवाउनुहुन्छ नि त, अनि म त अनि आफै बनाएर खानु पऱ्यो नि त।
अब म
अनि त्यही
है, अनि उहाँ पनि अब मलाई डिप्रेसन हुन्थ्यो, डिप्रेसन थियो, यसैले दाल भात पकाएर खान्थेँ, म खाँदै खान्थेन, त्यस्तो भइसकेको थियो। अनि त्यसपछि त्यो कुरा त
घुम्न जाने बेला चाहिँ बडो याद आउँथ्यो, थोत्रो स्कुटी लिएर जान्थ्यौँ। अनि एकचोटि मैले त्यो स्कुटी पनि ठोक्दा थिएँ क्यारे होइन,
अगाडि बुङ्गाएको,
त्यो त होइन कि यस्तो मात्रै गरे होइन नि त, चढेरै यस्तो गरेको होइन, सिधै आएर यता जान पर्ने यता गएछ कि, अनि गेटमा गएको होइन त। अनि
अनि मैले सलु सलु भन्दै त्यहाँ तँलाई भेटाएँ। अनि त्यतिखेर सलु सलु भन्दा झम्टेर रुँदा चाहिँ केही माया दया लागेन।
त्यति बेला त होइन मेहनतले आँसु कन्ट्रोल गरेको थिएँ, लास्टमा कसले पो के कुरा निकालेर रिस उठाएर त्यो तपाईँ गएपछि एकछिनपछि पो झगडा परेको थियो त्यसकै बुढासँग।
कोसँग? त्यही
के कुरामा त्यो मसँग बसिरहेको थियो त्यो एउटा केटी छेउमा, त्यसको बुढासँग माइजूको छोरी हो क्या त्यो।
त्यसकै बुढा भन्नाले अँ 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 अँ
अनि के कुरामा त्यसले के भनेको थियो, यस्तो समाएर हानेको त।
अँ
त्यो पछि त डाङका डाङ झगडा परेको थियो। त्यो पछि त कुरै सोच्न नसकेर झन् आमामामा
अँ झगडा गर्न त माहिर हो है,
च्याम्पियनै भनौँ न अब भनेपछि होइन।
च्याम्पियनै हो।
थोरै थोरै
खुल्ला पैसा छैन, जाउ न त पसल। अब त्यही भयो, म रुँदाखेरि जे होस् माया त लाग्यो होइन त्यतिखेर। किन आएछु भयो कि नै चल्नु त्यतिखेर
यहाँ कुरा त खेलेको छ है।
खेलेको थियो है। अनि फेरि दिदीसँग बस्छु जस्तो लाग्छ कि नानालाई?
होइन भन्नु न, तपाईँलाई केही पऱ्यो भने फोन गर्नु, म हाजिर भइहाल्छु होइन। तर मलाई नै अहिले अड फिल लाग्छ कि म धोकेबाज छु भनेर मलाई नै अहिले नराम्रै लाग्छ। केही पऱ्यो भने चाहिँ होइन, मबाट केही हुनसक्छ भने चाहिँ मलाई फोन गरिहाल्नु, म हाजिर भइहाल्छु 5-10 मिनटमै होइन। त्यो हिसाबमा चाहिँ गर्न सक्छु, त्यति हो।
हो, नमस्ते हो, आशीर्वाद, राम्ररी जा।
ल आशीर्वाद दिनु न राम्ररी जा भनेर।
अब सल्ना जाँदैछ होइन, अब नि त्यही हो। मेरो धेरै याद आउँथ्यो कि बहिनीको याद आउँथ्यो सलु?
मलाई त बहिनीको धेरै याद आउँछ है।
अहिले पनि अब रुन्छ त्यो थाहा।
अब बहिनीलाई भन्ने क्या चक्लेट किन्न जान आँट्यो भनेर भन्नुपर्छ है, हुँदैन
माइसा नभनिकन हात फुकेर जा है, सातो गएको छ, आज नि फुकाउन लगेन, हात फुकेर जा ल।
त्यो त थाहा। माइसा त्यहाँनिर देखिन्छ, त्यहाँनिर देखिन्छ।
सलु यता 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 आऊ, यता आऊ। ए सलु रे माइसा यता आऊ त, यहाँ आऊ त माथि छिटो, पानी खेल्ने होइन त्यहाँ कट्टु लाउ त, आफै लाउ त।
एकछिन न छेक्नु यार तपाईँ
ल
अघि न त के गरे?
ल कट्टु लाउ, कट्टु लाउ, छिटो कट्टु लाउ, छिटो छिटो कट्टु लगाऊ यहाँ बसेर।
त्यहाँनिर कटुला छिटो। फेरि भगवान् दिदी अहिले काट्नु न त अनि पसल गरेर आएर खिचाउला नि त अनि।
ओहो ल ल राम्ररी जा र जे गर्छस् राम्रो गर सलिना है, बिग्रेर भत्केर नहिँड। मैले यसलाई सम्झाएको, यता आइज न, जति जति जे भने पनि, जति म केटा हो भने पनि यो केटी हो नि त।
मान्छे गयो नि। ए सरल आउँदा कुरा नगर्नु न, फेरि म लजाएर मरिहाल्छु।
होइन होइन, जति म केटा हो भने पनि हो, केटाको जस्तै आवरण छ, हामीले भन्दा डबल केटा जस्तै काम गर्न सक्छ, तर अब जमाना खराब छ भनेर मैले सम्झाएँ। अनि मलाई चाहिँ कतिले सलनालाई भिडियोमा नदेखाउने, बोल्दिनँ, मेरो घर छिर्न दिन्न भने यस्तो हो क्या, एउटा आमा हो नि त म त, उसको त आमा जस्तै हो, दिदी पनि होइन, उसको आमा र मेरो उमेर पनि कति फरक होला र होइन, 2-4 वर्ष होला। त्यही भएर एउटा आमा हो के, यहाँ आइसकेपछि मैले पिटेर खेदेर लखट्न सक्दिनँ।
2-4 वर्ष नभन्नु न, 1-2 वर्ष होला।
त्यही पनि दिउँसो फोन गर्दा म भेट्दिनँ, किनभने मेरो मन पग्लिन्छ भन्ने मलाई थाहा थियो। पछि बेलुका नि फोन गर्छ, ए भेट्छु नि त एकचोटि भयो, किनभने आमा हो, त्यही भएर आमाको मन हो, कमलो हुन्छ सबै आमाहरूको, मेरो मात्रै होइन। र एकचोटि जाऊ पसल, त्यहाँ 1000 रुपियाँ छ, साटेर ल्याउ न त, 500 पुग्छ, जाउ त 1000 रुपियाँ पर्समा छ, साटेर लिएर
लु साथीहरू म गएको है त, लाग्दिएको म एउटा झोला छैन नि, पाइन्ट हाल्नु परेन।
जे गरे नि किन हाल्न त एउटा झोलामा लिएर हाल्छ। ल हाल, राम्ररी जा। ल सल्ना जानलाई है, ए नभए त्यहाँसम्म पठाउसम्म पुऱ्याइदिन्छु त, बहिनीको पनि फुक्न जान छ क्या, 3 चोटि जानै पर्छ।
ल गाइस जाउँ त जाउँ जाउँ,
ल कट्टु लगाइदेऊ न त, ल जाऊ बहिनीलाई छिटो।
कट्टु लाएर जाने अब फुकी फुकी गर्न जाने हस्। ल खोइ नाना त
ल सल्ना जाँदैछ होइन, जान्छ। अब त्यही हो, राम्रो गरोस्, उसले चिताएको पुगोस् है।
हो क्लिन भयो, क्लिन भयो।
म त माया गरेको बच्चा हो, त्यसमै म खुसी हुन्छु क्या, जस्तो लाग्छ मलाई चाहिँ है।
धन्यवाद, चिताको पुगोस्, तपाईँले भनेको चिज लाग्छ क्या दिदी।
आँसु पनि लाग्छ, रिग्रेट फिल हुन्छ तिमीहरूलाई।
धन्यवाद।
म चाहिँ तल अर्कै लुगा लाउनु पर्यो। ल बाई बाई गाइस,
म अब फ्लाइट लिएर जान्छु। अब म कन्सा फ्लाइट हो नि, अब त्यो भनेको त फ्लाइट।
फ्लाइट। ल ल बस, अगाडि बस छोरी, जान।
अगाडि बस तिमी।
मेरो छोरीलाई नि बाजेकोमा लान छ सन सिटी।
तिमी त्यहाँ बस, म यहाँ। अन्त
कच्चो भिडियो खिच्दिएको होला बुबु खाएको। ल मेरो छोरी चाहिँ बिस्कुटको फ्यान भएको छ। स्कुलमा चाहिँ बिस्कुट धेरै खाँदो रहेछ क्या हो, बिस्कुट दिनुहुन्छ होला बिस्कुट खाजामा, बिस्कुट मन परेछ स्कुलभरिको खाजामा। बिस्कुटको फ्यान मेरो छोरी। घर आएर माम खाने बेला नि अस्ति अस्ति त बिस्कुट दिनु मामै नखाने रे, कस्तो गरेर। अनि स्कुलमा चाहिँ उसलाई चाहिँ बिस्कुट चाहिँ एकदम कम दिनु है भनेको क्या। अनि सबै कुरा खानेकुरा नै हो, तर फेरि धेरै दियो भने राम्रो पनि हुँदैन कि। बिस्कुट पनि जङ्क फुड हो नि, जस्तै लक्ष्मीले दिन्छ त्यो आयनलाई बिस्कुट जतिखेर नि, जतिखेर बिस्कुट दिन्छ। अनि म चाहिँ माइसाले अब सबैलाई थाहा छँदैछ होला, सानैदेखि मम्मीको दुध खाएन नि त। अनि अब बेलुकाभन्दा त बिहानै दुध राम्रो हो दिनलाई, बच्चालाई पनि, बुढाबुढीलाई, जसले नर्मल व्यक्तिले जसले खाए पनि बिहान दिनु रे क्या दुध। अनि अब स्कुलमा ब्रेकफास्ट हुन्छ जाने बित्तिकै, तर म यहाँ दुध केरा के के छ उसलाई खुवाएरै पठाउँछु टन्न। स्कुलमा खान्छ कि नै, वेट पनि राम्रो छ ऊ, 16 केजी थियो, 1 किलो घटेछ अहिले, 15 किलो बाँकी छ अहिले चाहिँ। 3 वर्षको बच्चा एकदम हेल्दी छ। ऊ हेर्दाखेरि लुरी देख्छ, हेर त्यो बच्चालाई राम्ररी नस्यारेर भन्नुहुन्छ नि त एक दुईजनाले, त्यस्तो होइन, ऊ कस्तो हेभी छ है लक्ष्मी, बोक्दा थाहा हुन्छ होइन, आएन भन्दा गोरुङ्गी छ होला उस्तै पऱ्यो बोक्दा। अनि त्यो हेभी छ के हो, छेत्री बामको छोरछोरीहरू यस्तै हो, लुरो खानै नदिए जस्तो हुन्छन्, पराएको जति खाना दिए नि। हस्, धन्यवाद।
मेरो छोरीको लागि यहाँ सरप्राइज ल्याएको छु। सो छोरी आँखा चिम्मा गर्नुहोस् त। छोरी चाहिँ भर्खर माटो खेलेर आउनु भएको। सो छोरीको लागि सरप्राइज ल्याएको छु, छोरीले खोलेर देखाउँछिन्। छोरी दुईटा हात अगाडि गर्नुहोस् त। उच्चु निमेलो बाबाको सिसी आइसक्यो। अब खोलेर हेर्नुहोस् त के छ यहाँभित्र। खोलेर हेर त के छ, निकाल त एउटा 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 निकाल। वाउ, के छ बाबा? What is this?
Castle.
कट्टु हो। अनि देखाइदिन्छ न। वाउ, मन पर्यो तिमीलाई? You like it?
Yes.
यता हेर न, you like it कट्टु?
Yes.
ल समात। अनि you like this dress?
Yes.
Shirt, this one you like?
Yes.
यो चाहिँ पनि ल्याइदिएको, सेट ल्याइदिएको मेरो छोरीलाई मैले। अनि you like this sando?
Yes.
Yes, you like?
Yes.
हिपहपवाला dress मेरो छोरीको। अब मेरो छोरीलाई लगाएर देखाउँछु है त म। ए मेरो छोरी यस्तो भइन्, you like it?
Yes.
एकचोटि देखाइदेऊ न अङ्कल आन्टीलाई कस्तो भयो देखाइदेऊ न। एकचोटि thank you मम्मा भन न, Thank you for surprise भन न,
Thank you, Mama. Thank you, surprise.
thank you for surprise,
Thank you. Surprise.
I love you mamma, I love you छोरो।
I love you, Mama.
चुप्पा आ कति मिठो फेरि
Puka.
पुक्क पाता, पुक्क पाता अरे मेरो बाबुलाई त कुटु पुक्क पाता हुने।
Bye.
ल यही लगाउने अब, यो बाहिर खोल न त, भित्रको मात्र लगाऊ। भोलि रविनासँग घुम्न जाँदा लगाउँला।
Mommy, market banana.
हजुर, मार्केटमा जाँदा लगाउने? ए
Mommy, market banana.
मार्केटमा त अब यति राति कहाँ जान्छन् त? उहाँ अङ्कल आन्टीले कति ब्याड हो माइसा त, राति राति मार्केट मार्केट भन्दैछ भन्नुहुन्छ उ त्यहाँबाट। बुझ्यौ नि कुरा? त्यही भएर अब के जाउली माम खाने ल, मम्मी जाउलो पकाउँछु हस्।